पहिले श्रीमद् भगवद् गीता भनिदिन्छु। यो चाहिँ नि जुन हाम्रो वेद उपनिषदहरू छ नि, हाम्रो धर्मको पुस्तकहरू, सनातन धर्मको, त्यसमध्ये चाहिँ यो सार सार कुरा हो, कम्प्याक्ट गरेर नि यसमा राखिएको छ। अब हामीलाई त जिन्दगीभरिमा टाइम हुँदैन नि ठुल्ठुलो धेरै किताब पढ्नलाई, यसमा ओभरअल पढ्यो भने बुझिन्छ। अनि यो पढेर पनि अझ डिटेलमा जानु मन लाग्यो भने त जे पनि पढ्दा हुन्छ, तर यो पढाइ छर्लङ्ग हुन्छ। एज ए ह्युमन होइन, हामीले के गर्ने त लाइफमा, किन आएको, खाने, युनिभर्सिटी पढ्ने होइन, जब गर्ने ठिक छ, किनभने हामीलाई लाइफमा सस्टेन गर्नलाई चाहियो होइन। त्यो युनिभर्सिटीको पढेको यताउति सबै ज्ञानलाई चाहिँ के भन्छ, पेटपालु ज्ञान भन्छ होइन। That's important. पेटपालु ज्ञान नभइकन यो ज्ञानतिर कसरी कसरी जान सकिँदैन नि होइन। अनि यो ज्ञान चाहिँ नि जुन हामीले युनिभर्सिटीमाहरूमा लिन्छौँ, यो जन्मको लागि मात्रै हुन्छ। क ख ग घ होइन, एबिसिडी 1 2 3 4, त्यो चाहिँ नि हाम्रो गिद्दीमा बस्छ कि त्यो ज्ञानहरू। अनि एकचोटि हाम्रो बडी, हामीले बडी छोडेर त्यो बडी जल्दाखेरि सबै ज्ञान खतम, फेरि अर्को जन्म पाएपछि एबिसिडी क ख ग घ फेरि पढ्नुपर्छ। तर यो विद्यालाई के भन्छ त, ब्रह्म विद्या भन्छ होइन, आत्मा परमात्माको विद्या होइन, ब्रह्म परमात्माको विद्या। हामीले यसलाई पढ्दाखेरि के हुन्छ त, हामी एनलाइटेन्टको पाथमा अगाडि जान्छौँ होइन, मनुष्य जन्म त्यसैमा अगाडि बढ्नलाई भएको। But it's up to us, कति खुड्किला माथि चढ्ने त्यो हामीमा भर पर्छ होइन, कति गर्ने, कति साधना गर्ने। खुड्किला पार गर्यो अथवा 10 खुड्किला यो जन्ममा पार गर्यो भने अर्को जन्म हामीले भगवान्को कृपाले पाएपछि त्यो जुन पार गरेको खुड्किला छ नि, एक खुड्किला अथवा 10 खुड्किला, त्यो फेरि रिपिट गर्नु पर्दैन। त्यो 10 खुड्किला पार गरेछ भने 11औँदेखि हुन्छ, त्यो ज्ञान हामीसँगै जान्छ। किनभने त्यो सूक्ष्म शरीरमा हाम्रो बस्छ होइन, त्यो सूक्ष्म शरीर चाहिँ जल्दैन, हामी बडी हामी छोड्दाखेरि जल्दैन होइन। अनि त्यसरी मोक्ष नपाएसम्म हाम्रो साइकल चलिरहन्छ, डेथ एन्ड बर्थ भनेर। अनि यो 84 लाख योनिहरू भन्छ नि, कहिलेकाहीँ त हामीलाई स्कुल आमाहरूले बज्यैहरूले सुनाउनु हुँदाखेरि दिक्क लाग्छ नि होइन, के 84 लाख भने होला, हामीलाई चाहिँ इन्जोय गर्न नदिएको संसारमा होइन, हामी यस्तो इन्जोय गर्न आएको, इन्जोय गर्न नदिएको, जे पायो त्यही सुनाएको भनेर पनि कसैलाई दिक्क लाग्न सक्छ, कसैलाई चाहिँ भित्रबाट चाहिँ ए यो ठिक होला जस्तो लाग्छ। त्यो डाउट हुने र ठिक हुने पनि हाम्रो पूर्व जन्ममा हामीले के कर्म गरेको थियौँ होइन, कति यसलाई मानेको थियौँ मानेको थिएनौँ, त्यसमा पनि डिपेन्ड गर्छ अलिकति त होइन। किनभने त्यो सबै हाम्रो संस्कारहरू पूर्वजन्मको हाम्रो आएको हुन्छ कि भित्रको मेसिन त एउटै हुन्छ नि होइन, बडी नै फरक भयो। अहिले यो कर्मयोग पढ्न दिएको थिएँ होइन, अनि कर्मयोग च्याप्टरमा चाहिँ के के सुरुदेखि के बुझिन्छ?
अब कर्मयोग्य चाहिँ अब राम्रो चिज रहेछ। अब कर्म नगर्नुभन्दा गरेकै राम्रो रहेछ होइन। यसले चाहिँ अब तपाईँको मन शान्त, दिमागलाई हल्का के भनौँ एउटा।
अब एउटा कुरा यसमा फेरि भन्छु, जुन मन शान्त गराउँदो रहेछ यसले भनेर भन्नुभयो होइन, एकछिन पढ्दाखेरि पनि केही न केही आनन्दको अनुभूति झल्कियो होइन मनमा।
हजुर हजुर,
अनि जस्तो कि अब आजकलको चाहे जुनसुकै उमेरको होस्, युवाहरू होस् अथवा होइन प्रौढहरू होस्, जुन सुसाइड गर्छ नि मान्छेले, त्यो कस्तो स्थितिमा हुन्छ भने मन एकदम अशान्त भएको अवस्थामा हुन्छ होइन, मनमा पेन, मनमा विक्षिप्त। तर अब त्यति बेला यति सुसाइडको अहिले प्रवृत्तिहरू बढेको छ नेपालमा नि, अब नेपालमा पनि नोकरी नपाउँदाखेरि, घरमा भनेको जस्तो नहुँदाखेरि होइन, यो पोलिटिकल सिचुएसनहरू एकदमै बिग्रेको हुनाले त्यसबाट पनि अब जनतालाई पनि एफेक्टेड छ नि, त्यसले गर्दाखेरि भनेको जस्तो नहुने, भनेको जस्तो बिजनेस गर्न नसक्ने भएर अब अहिले देखिराखिएको समाजमा त्यही मन अशान्त भएको कारणले त्यस्तो हुन्छ होइन। तर यो यस्तो पढ्दा यस्तो मार्गमा लाग्दाखेरि शान्ति रहेछ भनेर थाहा पाएपछि किन नलाग्ने, पढी लाग्ने नि होइन, त्यो भन्न खोजेको मैले। हजुर, अनि
त्यही हो। अब कर्म, यसमा कर्मको मात्र होइन, अरूको बारेमा पनि कुरा गरेको रहेछ।
हजुर, हो, हजुर
जस्तै अब तपाईँले भोग भन्ने चिजको बारेमा हल्का भनेको रहेछ। अब भोग भनेको अब आफ्नो दुश्मन जस्तो लिएर पनि हेर्नु भनेर भने रहेछन्।
हजुर, दुश्मन जस्तो लिएर
दुश्मन भन्नाले यसलाई आफ्नो के पो थियो,
पढ्नु त हो नि त
यो कता पो थियो,
होइन, केही छैन, त्यो त्यहीँ भेटिएन भने चाहिँ ठिकै छ, एक्सप्लेन गर्दा नि हुन्छ अलिकति।
त्यो भोगलाई चाहिँ अब एक किसिमले त्यो मान्छेको के भोग भन्थ्यो, मैले कसरी एक्सप्लेन गर्नु त्यसलाई चाहिँ भनौँ न हुन्छ। सबै मान्छेको अब भोगहरू फरक हुन्छ नि त। अनि त्यसमा पनि इच्छाहरू, अनि त्यस्तै हो।
इच्छाहरू, हजुर हो,
त्यसमा अब
भोग्ने इच्छा, डिजायर।
भोग्ने डिजायर।
हजुर
र त्यसमा हेरी हेरी कसैको राम्रो कसैको नराम्रो, त्यसलाई आफूले नै अब उ गरेर हेर्नु पर्यो, त्यसलाई हेर्नु पर्यो रे।
हजुर, एनालाइसिस गरे होइन, यो इच्छा आइरहेछ, यो सही हो कि होइन, हजुर, यो समाजमा यो फिट हुने खालको हो कि होइन। किनभने हामी एकचोटि मनुष्य भएर जन्मेपछि हामीलाई असामाजिक भएर पनि बाँच्न मन लाग्दैन होइन, गाह्रो हुन्छ। अनि असामाजिक भएर कोही कोही बाँच्न चाहने हुँदाखेरि के हुन्छ भने ल अफ कर्म काम गरेर हुन्छ त्यहाँ होइन। किनभने हामीले अब एउटा समाजमा त्यो समाजको कुनै होइन मुखियाले नियम बनाउला, कुनै सहर छ भने सहरको होइन त्यहाँको मान्छेले अथवा होइन त्यो सहरको चाहिँ सिटी अफिसको होइन कसैले नियम बनाउला, अब देशै छ भने देशको सरकारले नियम बनाउला होइन। तर यो देशसँग मात्रै सीमित होइन, यो जुन भगवद् गीताको ज्ञान छ यो पुरै ब्रह्माण्डकै जीवहरूको लागि श्री भगवानको होइन ज्ञान हो हाम्रो लागि।
हजुर।
अब एउटा आमा बुवाले आफ्नो सन्तानलाई यो मेरो सन्तान यो होइन मेरो ऊ भनेर होइन, फेरि अनि फ्यामिलीमा रिलेटिभ्सहरूलाई ओ यो मेरो आफ्नो यो मेरो आफ्नो भन्छौँ होइन। तर त्यति मात्रै सीमित होइन, हामी चाहिँ जीव एउटा होइन ईश्वरको सन्तान हौँ होइन। ईश्वरले जुन ब्रह्माण्डमा सृष्टि गर्नुभएको छ नि सबै जीवहरू चाहिँ ईश्वरको सन्तान हो होइन। त ओ मासमा ठुलो बृहत रूपमा हेर्ने हो भने हामी ईश्वरको सन्तान हौँ होइन। एउटै मातापिताको नि हामी पुरै सन्तान हौँ, चाहे जुनसुकै कन्ट्रीको होस् होइन, चाहे जुनसुकै धर्मको होस् होइन, परमपिता एउटै हुनुहुन्छ। अनि त्यही परमपिताले चाहिँ अब जुन ब्रह्माण्डको सृष्टि हामीलाई गरिसकेपछि जुन नियम बनाउनु भएको छ त्यो नियम चाहिँ बेग्लै हुन्छ। अब यहाँ देशको सरकारले जस्तो क्यानाडामा अब कति चिजहरू लिगलाइज भइरहेको छ होइन, कुनै सर्टेन ड्रगहरू लिगलाइज भइरहेको छ, हुनसक्छ वेश्यावृत्ति लिगलाइज होला होइन। एउटा कन्ट्रीमा त्यस्तो त्यस्तो कर्महरू लिगलाइज हुँदाखेरि नि त्यो सरकारले छोडिदिन्छ होइन, छुट दिएको छ, व्यक्तिले त्यस्तो कर्म गर्ला, तर सृष्टिकर्ता भगवान् होइबक्स्नुहुन्छ होइन। त्यही भएकोले भगवान्को सृष्टिमा चाहिँ त्यो सर्टेन ड्रगहरू त्यस्तो लिगलाइज भएको उहाँको कानुनमा चाहिँ त्यो लिगलाइज छैन, किनभने उहाँको कानुन चाहिँ हामीले आँखाले देख्न सक्दैनौँ। त यो ब्रह्माण्डमा काम भइरहेको हुन्छ, हामीले नदेख्ने मात्रै हो। त्यसै गरेर वेश्यावृत्ति पनि ईश्वरको सृष्टिमा यो लिगलाइज छैन, यो कुकर्ममा गनिन्छ र यस्तो यस्तो कर्ममा लाग्ने व्यक्तिहरू ईश्वरद्वारा दण्डित हुन्छ। अनि ईश्वरले भगवद्गीतामा के भन्नुभएको छ भने म प्रकृतिद्वारा काम गर्छु भनेर भन्नुभएको छ होइन। कसैले कुकर्म गर्न साथ एउटा धनुर्धारी भगवान रामले धनुष बाण लिएर आएर डुङ्गा हान्ने होइन, भगवान कृष्णले मुरली बजाउँदै आएर ए तैँले यस्तो गरिस् भनेर त्यो आएर होइन उ गरेर त्यसो भनिसिन्न। उहाँले ब्रह्माण्डको सृष्टि गर्नु हुँदाखेरि यो के हामी एउटा कम्प्युटर पढ्ने स्टुडेन्टले सोच्न सक्छ नि होइन, ए यो कम्प्युटरको त यो सफ्टवेयर हो यो भनेर। अब मैले फार्मेसीमा काम गरेको नाताले त्यहाँ चाहिँ नि अब यो फार्मेसीमा यो सफ्टवेयर लागु हुन्छ भनेर, जस्तो मैले फार्मेसीमा काम गर्दाखेरि एउटा सर्टेन होइन कुनै फार्मेसीमा नेक्सेस सफ्टवेयर थियो होइन, कुनैमा प्रोपाइल सफ्टवेयर थियो। त्यो सफ्टवेयर चाहिँ बनाइएको अनि त्यो अनुसार चाहिँ नि त्यसमा सेटअप हुन्छ, त्यो अनुसार चाहिँ सिकाउँछ, त्यो अनुसार काम गर्ने होइन। त्यसै गरी श्री भगवान्ले पनि यो सृष्टि रच्नु हुँदाखेरि यो चाहिँ एउटा त्यो एक किसिमको हामीले नदेख्ने सफ्टवेयर भन्ने कि होइन, बुझ्नलाई जे भन्दा पनि भयो, तर it's already programmed होइन। अब त्यहाँ हाम्रो मनुष्य जन्ममा हामीले चाहिँ सर्टेन सर्टेन कर्म गलत गर्दाखेरि त्यहाँ कोही एकदम प्रकट भएर आएर मान्छे मरिसकेपछि फन्ना फन्ना जनावरको योनि अथवा चराचुरुङ्गीको योनिहरूमा जानु पर्यो भने कतिवटा योनिमा जाने, 10वटा जनावरको योनिमा छ कि त्यो व्यक्तिलाई होइन, 25वटा किसिमको चराको योनिमा जानु छ कि, त्यो चाहिँ कुनै कोही प्रकट भएर आएर त्यहाँ एउटा एउटा जीवलाई त्यो गर्नुहुन्न। It's already programmed भनेपछि त्यो जीवको यात्रा चाहिँ नि हामीले देखेको हुँदैनौँ, त्यो अनुसार भइरहन्छ, जे हुनुपर्ने हुन्छ। कहिले मनुष्य जन्म प्राप्त गर्नु सक्छ त उसले फेरि त्यो उसको कर्म र भगवानको इच्छामा भर पर्छ। बर्थ प्राप्त गर्ने बेलामा पनि कस्तो परिवारमा जन्मिने त त्यो व्यक्तिको कर्म र भगवानको इच्छा त्यसमा भर पर्छ। किनभने हामी मनुष्य छौँ हुन्छ, अहिले मनुष्यमा पनि अथवा किरा फटेङ्ग्रामा पनि अथवा चराचुरुङ्गीमा पनि हाम्रो जीवात्माको आत्मा र भगवानको आत्मा सँगै हुनुहुन्छ, भित्रै हुनुहुन्छ। अनि त्यो भगवान चाहिँ हाम्रो कर्मको द्रष्टा पनि हो। अहिले त हामीलाई थाहा छैन नि होइन, हामीले कर्म गरिरहेको छौँ, ए यसले पनि देखाएको छैन, ए उसले पनि देखाएको छैन भन्छौँ होइन, तर त्यो भित्रको द्रष्टा भगवान्ले देखिरहनु भएको छ र हर समय नोट गरिराख्नु भएको छ होइन। अनि त्यही अनुसार अनि हाम्रो अगाडि।
यात्रा, यही जन्ममा पनि अगाडिको यात्रा होइन, it's already setup होइन। यो हामी जन्मनुभन्दा अगाडि नै धेरै चिजहरू फिक्स हुन्छ कि यस्तो यस्तो हुन्छ भनेर, किनभने यो हाम्रो पूर्व जन्मको कर्ममा आधारित हुन्छ होइन। तर यसलाई प्रभाव पार्ने विभिन्न कुरा हुन्छ, जस्तो पितृदोष भन्छ होइन, पितृहरू नतरेको अवस्थामा त्यही व्यक्तिमा पनि त्यही परिवारमा पनि के अरे दुःखहरू, के अरे अनसक्सेसहरू कति चिजहरू आउँछ, त्यसले पितृहरूलाई नि मान्नु भन्छ होइन, कुलदेवीलाई मान्नु भन्छ, किनभने कुलदेवीले पनि कति चिजहरूमा हेल्प गरिराख्नु भएको हुन्छ, हामीलाई थाहा हुँदैन। देवी देवताहरूको नाम लिने रोज होइन, एभ्री डे हनुमान चालिसा, अहिले भगवान् श्री हनुमानजी एकदम पृथ्वीमा एकदम सक्रिय भइसिन्छ होइन, त्यो हामीलाई थाहा नभएको होइन। जति जति यसमा हामी स्पिरिचुअलमा डिप जाँदै गऱ्यो नि त्यति त्यति यस्तो कुराहरू हामीलाई थाहा हुँदै जान्छ होइन। त्यही भएर सधैँ हनुमान चालिसाहरू पढ्दाखेरि प्रोटेक्सन पनि हुन्छ क्या। अब अहिले नेपालमा जेनजी भन्छ, यो भन्छ, कति अनसेफ छ वातावरण होइन।
हजुर।
त्यो बच्चाहरू त्यो जुन होइन स्कुलको बच्चाहरू स्कुल ड्रेसमै अथवा कलेजको बच्चाहरूले अकालमा ज्यान गुमाउनु पर्यो होइन। यस्तो उहाँहरूको पहिलेदेखि नै ह्याबिट भइदिए भए होइन, दिनदिनै 11 चोटि हनुमान चालिसा पढ्ने अथवा 15 चोटि हनुमान चालिसा पढ्ने अथवा नभ्याएको बेलामा एउटा मात्रै हनुमान चालिसा एकचोटि मात्रै पढ्ने, खाना शुद्ध राखेर 108 चोटि महामृत्युञ्जयको मात्र जप मात्र गरेर पनि घरबाट बाहिर निस्किने भएको भए त्यसमा अर्को प्रोटेक्सन थपिन्थ्यो कि भगवान्को शक्तिको होइन, महामृत्युञ्जय मन्त्रको। अनि एउटा अर्को हनुमान श्री हनुमानजीको चाहिँ एउटा अर्को पाठ पनि छ कि म पछि युट्युबमा अपलोड गरिदिन्छु, त्यो एकचोटि मात्रै पनि पढेर निस्किँदाखेरि पनि सेफ हुन्छ। अब घरबाट निस्किने बेलामा पनि हामीले पहिले दाहिने खुट्टा बाहिर राखेर 4 चोटि नारायण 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 भनेर निस्किँदाखेरि पनि केही न केही सेफ्टी हुन्छ कि त्यो भगवान्को शक्तिले नि त्यसमा काम गरेर आउँछ। किनभने घरबाट निस्किन साथै आफूलाई पनि थाहा हुँदैन कि कुन बेला एक्सिडेन्ट हुन्छ के हुन्छ भनेर। चाहन त हामी चाहन्छौँ होइन, एक्सिडेन्ट नहोस्, सेफ होस् होइन। अनि आमाहरूले पनि बुवाहरूले पनि घरबाट आफ्नो बच्चा निस्किँदाखेरि डराउनुहुन्छ होइन, यो सेफ त हुन्छ भनेर। अनि यस्तो हामीले प्रार्थनाहरूको सहारा लियो भने हामी ईश्वरसँग कनेक्ट हुन्छौँ होइन। केही न केही त्यहाँ सेफ्टीको लागि चाहिँ त्यहाँ केही न केही ईश्वरीय मद्दतहरू पनि हुन्छ। अनि त्यो कर्म चाहिँ अब त्यसरी it works on that way. यो भास्ट छ होइन, धेरै छ। अनि टाइम टु टाइम चाहिँ अब केही क्वेसनहरू भयो भने म चाहिँ यसरी होइन डिस्कसन गरेर जे छ आफूलाई होइन, म पनि पूर्ण ज्ञानी त होइन होइन।
हुन्छ।
अनि म यसमा यसरी लाग्नुपर्ने चाहिँ अर्को महत्त्वपूर्ण कुरा चाहिँ हामी मनुष्यमा त्यति शक्ति हुँदैन कि हामीले चाहिँ आफ्नो देशलाई सुधार्न चाहन्छौँ यहाँ त्यहाँ भन्दाखेरि अब एकजना व्यक्तिले जिन्दगीभर कसैले 10,000 दिन सक्ला होइन डोनेसन गरिबहरूलाई, कसैले 10 करोड दिन सक्ला होइन, that's not enough. तर हामी यो यसरी यो ईश्वरको मार्गमा लाएर हामी जसरी बुद्ध भगवान्लाई बुद्धत्व घटित भयो होइन, त्यसै गरी हामीमा पनि इन्लाइटनमेन्ट घटित भयो भने के हुन्छ भने ईश्वरीय शक्ति हाम्रो शरीरद्वारा काम गर्दाखेरि धेरै मान्छेले कल्पनै नगर्न सक्ने किसिमको सेवाहरू हुनसक्छ कि त्यो समाजमा। त्यो चाहिँ हाम्रो इमेजिन र हाम्रो शारीरिक शक्तिभन्दा बियोन्डको कुरा हो। किनभने इन्लाइटेन भन्ना साथै यो जुन ईश्वर हुनुहुन्छ नि हाम्रो भित्र, हाम्रो आत्मा र ईश्वरको आत्मा मर्ज हुने हो, एक हुने हो। त्यसमा चाहिँ हामी त्यति भइसकेपछि चाहिँ नि अनि हेर्दाखेरि मनुष्य नै देख्छ होइन बाँचिराखेको बेलामा, तर अब भित्र चाहिँ ईश्वरीय तत्त्वसँग मिक्स भइसकेको हुनाले एउटा ईश्वरीय गुणहरू डेभलप भइसकेको हुन्छ र त्यसपछि चाहिँ हुने सेवाहरू चाहिँ डिभाइन सेवा हुन्छ कि मनुष्यले गर्ने सेवा चाहिँ हुँदैन। त्यो भएको हुनाले हामी यो पाथमा अगाडि बढ्दाखेरि इन्लाइटनमेन्ट घटित नभइसक्दाखेरि पनि जुन हामीमा शान्ति आउँछ, ध्यान गर्दाखेरि जप गर्दाखेरि ध्यानस्थ भइन्छ होइन, त्यो भित्रको आनन्द हुन्छ। अनि यसले गर्दाखेरि के हुन्छ त गृहस्थीमा कति चिजहरू के अरे सजिलो फिल हुन्छ, कति चिजहरू गाह्रो फिल हुन्छ होइन। भाइहरू पनि अब परिवारमा हुर्किनु भएको छ होइन, कति तिता मिठा समयहरू आइरहन्छ कि त्यो, किनभने यो भौतिक दुनियाँ हो, यो चाहिँ यो ईश्वरको भगवान्को धाम होइन होइन। अनि यो चाहिँ भौतिक दुनियाँ भएको हुनाले अपूर्ण छ भौतिक दुनियाँ, किनभने प्रकृति अपूर्ण भएको हुनाले प्रकृतिमा भएको हामी सबै जुन जीवहरू छौँ हामी अपूर्ण छौँ होइन, पूर्णता नभएको हुनाले खटपट यताउति भइरहन्छ होइन। तर त्यस्तो खटपटमा पनि हामीले यो ज्ञान धारण गऱ्यो भने अनि त्यसपछि ज्ञान धारण गरेर मात्रै होइन कि हामीले जुन साधना गर्छौँ नि, अब साधना भन्नाले नडराउनु होला, 2 घन्टा 4 घन्टा जपै गर्नु भनेर मैले भनेको होइन स्टुडेन्टहरूलाई। अब 11 चोटि अथवा दिनको एकचोटि मात्रै पनि हनुमान चालिसाहरू स्टुडेन्टहरूले पढ्दाखेरि अथवा दुर्गा चालिसा पढ्दाखेरि होइन, भगवान्को नाम एकछिन लिँदाखेरि पनि त्यसलाई पनि साधना भन्छ।
साधना भन्छ होइन। अनि यसरी हामी स्पिरिचुअलिटीमा इन्क्लाइन भयो भने जुन पारिवारिक जुन माहौलमा पनि गाह्रो समयहरू आइरहेको हुन्छ नि, त्यसमा पनि हाम्रो भित्री शान्तिले गर्दाखेरि नि त्यसलाई कोप गर्न सक्ने क्षमता दिन्छ। किनभने अप्ठ्यारोपन नआउने भन्ने हुँदैन भौतिक दुनियाँमा होइन। अप्ठ्यारोपन आउँदै नआउने हो भने हामी इन्लाइटेन्ड यो धरतीमा भएर एउटा दिव्य लोकमा जानुपर्छ होइन। त्यहाँ मात्रै कुनै पनि कठिनाइ हुँदैन अनि शरीर पनि दिव्य हुन्छ। हामीलाई यस्तो जुन भौतिक चिजहरू यो चाहियो यो चाहियो होइन, अब यो चाहियो, भोक लाग्यो यस्तो भन्ने त्यहाँ हुँदैन, किनभने त्यहाँ चाहिँ तृप्त होइन, तृप्ति हुन्छ, आनन्द हुन्छ। अनि यो भौतिक संसारमा मात्रै होइन, यो शरीर सस्टेन गर्नुको लागि, जीवन सस्टेन गर्नुको लागि भेहिकल चाहिने, अनि त्यसपछि खानपिन चाहिने होइन, यो कमाउनु पर्ने। अनि त्यही भएको हुनाले नि हामीले यो लाइफमै स्टुडेन्ट लाइफ होस् या गृहस्थ लाइफ होस् या जे लाइफ होस् होइन, त्यसमै यो अध्यात्ममा अगाडि बढ्दै गयो भने अनि त्यसको लागि अधिकारी हुन्छौँ होइन, इन्लाइटेनमेन्टको लागि अधिकारी हुन्छौँ। अनि बाटैमा पनि हामीलाई नि त्यो शान्ति आनन्दहरू पाउँदै जान्छ। अनि हामीले आफूले पाएको चिजहरू नि यो आफूले राख्नको लागि होइन, सेयर गर्नुको लागि होइन, दुनियाँलाई सेयर गर्नुको लागि होइन।
हजुर,
जो छ हाम्रो नजिक, पहिले नजिकको लागि सिकाउँ, टाढा हुनुहुन्छ भने अनलाइनहरू हुन्छ होइन, आजकल सजिलो छ। अहिलेसम्म त युट्युब क्रास भइसकेको छैन नि होइन। अनि हामीले अहिलेसम्म पनि युट्युबको सहारा लिन सक्छौँ होइन। अनि अब कर्मयोगमा चाहिँ अब हल्का चाहिँ यो मैले भनेँ होइन, अर्को अर्कोचोटि पनि क्लासहरू लिँदाखेरि नि अर्कोचोटि पनि एक्सप्लेन गर्छु।
हुन्छ।
अनि अहिले त्यहाँ पढिसक्नु भएकोमा नबुझ्नु भएको भनेको के छ, ओभरअल चाहिँ के जिज्ञासा छ कर्मयोग सम्बन्धी?
ओभरअल चाहिँ कर्मयोग भनेको चाहिँ राम्रै हो।
राम्रो होइन। अनि भगवद् गीतामा चाहिँ भगवान् श्री कृष्णले के भनिसकेको छ भने सबैले कर्म जुन गर्छ नि गृहस्थीमा, परिवारलाई गर्छ, आफन्तलाई गर्छ, त्यो चाहिँ सकाम कर्म भनेको चाहिँ, सकाम कर्म भनेकोलाई मैले चाहिँ बच्चालाई हुर्काउँदाखेरि बच्चाले पनि म मेरो बुढेसकाल सम्हालिदेला अनि यो गरिदेला भनेर मैले आफ्नो सकाम आफ्नो लागि मैले बढी हुर्काएको जस्तो भयो कि होइन।
हजुर, गर्छ नि। हजुर,
अनि त्यसमा चाहिँ अब भगवान् श्रीकृष्णले के भन्नुहुन्छ भने निष्काम कर्म पनि गर, त्यो त गरिरहेछौ होइन, आफ्नो ड्युटी त गर्नै पर्यो। निष्काम कर्म भनेर के हो भने कर्म त्यसमा पनि टाइम निकालेर यस्तो कर्म गर जसमा चाहिँ फलको आशा नराख। जस्तो कि अब मैले चाहिँ काठमाडौँ जाँदाखेरि आँखमा गएर चाहिँ भोजन 100 जनालाई भोजन खिलाएँ होइन। त्यहाँ भोजन खिलाउनलाई मैले अर्डर गरेँ, पैसा दिएँ, सर्भ गरेर आएँ होइन।
हजुर,
कति खुसी दिएँ नि होइन, त्यति खुसी भयो नि त्यहाँ। अब कसैको दिमागै काम नगर्ने दिदीबहिनीहरू हुनुहुन्छ होइन, कसैको के समस्या कसैको के समस्या, एक छाक खुवाएर आउँदाखेरि अनि उहाँहरूले कति आशिष पनि दिसिन्छ होइन। अनि मैले चाहिँ अब त्यहाँ खुवाएर आउँदाखेरि मैले केही एक्सपेक्टेसन गरिनँ नि होइन। मैले एक छाक खुवाएको बदलामा ए उहाँहरूले पनि मलाई परे बेलामा होइन केही गरिदिनुहुन्छ कि भनेर मैले त्यो आशाले गइनँ नि। त्यसलाई निष्काम कर्म भन्छ। निष्काम कर्म चाहिँ भएपछि चाहिँ अनि भगवान्ले के भनिसिन्छ भने अब यो चाहिँ ज्ञानको सहारा भएन, हामीले पढेको अहिले ज्ञान लियौँ, अनि मन्त्र जाप भजन गर्ने, भगवान्को नाम लिने, यो भक्तिको सहारा भयो।
हजुर,
अनि त्यो चाहिँ यसरी हामीले समाजमा अरूलाई गरेको निष्काम कर्म, त्यो चाहिँ निष्काम कर्म भयो।
अरूलाई गरेको निष्काम कर्म
अनि त्यही कर्मयोग, ज्ञान योग र भक्ति योगको माध्यमबाट चाहिँ नि हामी इन्लाइटेनमेन्टको पथमा नै अगाडि बढ्छौँ अरे।
अगाडि बढ्नु
अनि शान्ति चाहिँ तुरुन्तै सुरु हुन थाल्छ।
तुरन्त त्यहाँदेखि।
लेभल कसलाई कति हुने हो होइन, त्यसमा चाहिँ फरक फरक विविधता हुन्छ, तर शान्ति चाहिँ सुरु हुन्छ। अनि जब एउटा ठुलो घटित हुन्छ घटना होइन, त्यो शान्तिको, त्यो इन्लाइटेनमेन्टको, अनि त्यसपछि चाहिँ नि हामी चाहिँ भौतिक संसारमा फेरि फर्केर आउनु पर्दैन। किनभने त्यति बेला we know, हामीलाई ज्ञान हुन्छ होइन, हामीलाई ज्ञान हुन्छ, अनि त्यसपछि हामीलाई पनि पाउनुपर्ने सबै पूर्ण आनन्द प्राप्त हुन्छ होइन। तर त्यति नभएसम्म नि यो चक्र साइकल चाहिँ चलिरहेको हो। त्यो केही यस्तो नबुझेको जस्तो के लाग्छ यसमा? हो जस्तो लाग्छ होइन यस्तो बुझ्दाखेरि?
कस्तो हजुरको कुरा सुन्दाखेरि चाहिँ यो हामीले कहिले ध्यानै नदिएको तर यति इम्पोर्टेन्ट कुरा होइन।
होइन, मैले चाहिँ यो भर्खरको बालकहरूलाई, बालक भन्नाले स्टुडेन्टहरू हुनुहुन्छ नि, उहाँहरूको पनि ध्यान आकर्षण किन गराउनु चाहेको भनेदेखि मैले सन्त महात्माहरूको धेरै पढेँ, कसरी पनि मैले कति इन्डियाहरू गएँ होइन, त्यो के अरे ध्यान योग शिविरहरू एटेन्ड गर्नको लागि।
अनि हजुर।
त्यति बेला मलाई एकदम ज्ञानको यो ब्रह्म ज्ञानको भोक लागेको थियो कि, किनभने मेरो पूर्वजन्मको यात्रा पनि यस्तै थियो होइन। अनि यस्तो गाह्रो समयमा चाहिँ परिवारमा जुन गाह्रो समय आएको हुन्छ नि, त्यसलाई एभोइड गर्न चाहिँ सकिँदैन रहेछ।
जापहरू गर्ने होइन, भजन गर्नेहरू गर्दा गर्दा अनि भित्रको जुन शक्तिहरू हुन्छ नि, त्यो ईश्वरीय शक्ति सुसुप्त अवस्थामा हुन्छ कि त्यो जागृत हुँदै आउँछ।
हो।
मैले त अब नेपाली भाषामा यस्तो यो बनाउँदै हिँडिरहेको छु होइन युट्युब, तर कमेन्ट्स गर्ने चाहिँ एकदम कन्जुस्याइ देखेँ कि हाम्रो यो जो पनि श्रोता हुनुहुन्छ मेरो युट्युब च्यानलको होइन, सानै बच्चाहरूदेखि नै यस्तो शिक्षा दिन सक्यो भने नि, भित्र मनमा छोयो भने उनीहरूको त टाइम हुन्छ नि लाइफमा, धेरै ठुलो महात्मा, धेरै ठुलो एकदम सभ्य नेता त्यस्तो भएर निस्किन सक्छ अरे कि टाइममै त्यस्तो कुराहरूले छोयो भने।
हजुर
भित्रको शक्ति जागृत भनेको के हो भनेर अहिले त भर्बली थाहा भएन भाइहरूलाई।
हजुर
पछि यो जागृत भएपछि नि यस्तो अहोभाव आउँछ, ओहो कस्तो त्यो घटना रहेछ कि मैले एकछिन गएर त्यहाँ सुन्न पाएँ होइन, कस्तो मेरो भाग्य, पूर्वजन्मको मेरो के पुण्य रहेछ मैले त्यो बुझ्न पाएँ। त्यस्तो त्यस्तो भावनाहरू, अनेक किसिमको भावनाहरू डेभलप भएर जान्छ कि त्यस्तो हुन्छ। हजुर
यो छैटौँ अध्यायमा चाहिँ कर्मयोगको कुरा गरेछ।
हजुर, त्यो कर्मयोग नै हो छैटौँ अध्याय। के हुन्छ, के छ अरू,
योगी बन्नुपर्छ भन्ने कुराहरू गरेछ।
यो के छ यसको, यो
आत्मसंयम योग छैटौँ, हजुर, कर्मयोग,
आत्मसंयम योग। हजुर, त्यो भित्रको पढ्दै पनि भन्न सक्नुहुन्छ त्यो लाइनहरू नि, यो चाहिँ यसले चाहिँ मलाई छोयो भनेर।
योगी बन्नुपर्छ भन्ने कुराहरू छ यसमा।
हजुर
अनि यसको मेन निष्कर्ष मलाई चाहिँ के लाग्यो भनेदेखि यो हाम्रो अघि हजुरले भन्नुभयो जस्तै रियल लाइफमा एप्लिकेबल हुने कुरा चाहिँ
हजुर हजुर हजुर
एउटा मेडिटेसनको योगहरू, आसनहरूको कुरा गरेको छ।
हजुर हजुर हजुर,
सिधा बस्ने, कुशको माथि मृगको छाला, छालाको माथि कपडा
छाला होइन। अब अहिले यही कुरामा भाइले त्यो कुरा निकाल्नुभयो, कुशमाथि मृगको छाला भनेर। अहिले अब हामी जुन ठाउँमा बसेको छौँ त्यसमा कुश नहुन सक्छ, मृगको छाला नहुन सक्छ होइन।
नहुन सक्छ।
तर मैले आफ्नो मेरो डेली लाइफको प्र्याक्टिसमा चाहिँ मैले के थाहा पाएँ भनेदेखि चाहिँ सामान्य हामी गृहस्थीमा त्यो जहाँ पनि हामीले सेटअप तल भुइँमा बसे के अरे चक्टी राखेर हामी बसेको छौँ भने त्यसमाथि एउटा उनीको कपडा बिछाइदिने होइन।
हजुर।
उनीको कपडा बिछाएर हामीले प्रार्थना गर्दाखेरि अनि मन्त्र जाप गर्दाखेरि चाहिँ नि जुन हाम्रो शरीरमा बिजुली बनेको हुन्छ नि, राम्रो राम्रो आध्यात्मिक बिजुलीहरू बन्छ अरे के, किनभने यो पनि एउटा शक्ति हो नि त होइन। बिजुलीहरू पनि त पावर हाउसबाट बिजुली निस्केर के अरे फ्रिज बन्छ होइन, फ्रिज बलिरहेको हुन्छ अनि लाइटहरू बल्छ, त्यो पावर हाउसबाट आयो। अनि यो आत्मा चाहिँ हाम्रो पावर हाउस हो के, आत्मा पावर हाउस हो, तर त्यसमा शक्ति सुसुप्त अवस्थामा छ होइन। अनि मन्त्र जाप गर्दाखेरि, प्रेयर गर्दाखेरि, यसरी पढ्दाखेरि अनि निष्काम भावले काम गर्दाखेरि नि त्यो पावर हाउस चार्ज हुन थाल्छ कि। हाम्रो पनि त यो मोबाइलहरू डेड हुन्छ होइन, यो चार्ज खतम भयो भन्छ, चार्ज गर्छौँ नि, यस्तो चिजहरूले आत्मालाई चार्ज गर्छ कि। अहिले चार्ज नहुँदाखेरि त होइन आनन्दै आइरहेछ हामीलाई आत्माबाट होइन। पार्कमा गयो कति आनन्द भन्छौँ, उसले मिठो खुवायो कति आनन्द भन्छौँ, तर त्यसलाई चार्ज गर्दाखेरि कति आनन्द निस्किन्छ होला भनेर नि अहिले हामी इमेजिन गर्न सक्दैन। अनि फेरि इन्लाइटेनमेन्ट घटित हुँदाखेरि त्यो आत्मा परमात्मामै मिल्दाखेरि नि, त्यो ब्रह्माण्डको मालिकसँग मिल्दाखेरि कति आनन्दको त्यो फुबारा उठ्ने होला होइन। त्यो आनन्दतिर हाम्रो ध्यान आकर्षण गएको छैन कि हामी भौतिक दुनियाँमै आनन्द खोजिरहेछौँ होइन। गृहस्थीमा गएपछि ठिक छ, घुम्न पर्छ होइन, सेटअपहरू घरको सोफा पाहुनाहरू बोलाउनलाई राम्रै राख्नुपर्छ, त्यो पनि ठिक छ। बच्चाहरू मान्दैन, आफ्नो अनुसार हिँड्न खोज्छ, उनीहरूलाई घुमाउनु पर्छ, ठिक छ, त्यसमा केही नकार छैन होइन। तर यो पनि सँगै गर्ने भनेको होइन, यो पनि गऱ्यो भने अनि बच्चाहरूले पनि संस्कार राम्रो पाउँछ।
हजुर,
तर संस्कारी नै ल मानौ कि ज्ञानी निस्क्यो अरे होइन, ज्ञानी निस्के पनि यो परम आनन्द घटित हुनुको लागि हामीले मनुष्य जन्म पाएको त्यो काम त भएन नि होइन। त्यत्तिकै जवान भयो अनि त्यसपछि बुढो हुँदै गयो, ए खायो पियो, ए 80 वर्ष पुग्या हुन्छ मान्छे, ए दाजु के हाल छ भने गऱ्यो, भित्र तर हाम्रो शक्ति जागृत छैन।
खायो।
अनि शक्ति जागृत गर्नेतिर लागेनौँ भने के हुन्छ, त्यो जुन सुसुप्त शक्ति चाहिँ त्यो जस्तो अवस्थामा हुन्छ नि, नजागृत भएको अवस्थामा, त्यस्तै अवस्थामा हामीले शरीर छोड्यो भने के हुन्छ त, अनि फेरि कुन कुन योनिमा जाने, फेरि मनुष्य जन्म पाउने होइन। त्यो चाहिँ यात्रा चाहिँ अगाडि गएन क्या हाम्रो अध्यात्मको। त्यसैले हामीले जुन ब्रह्माण्डसँग कनेक्ट भएर जुन एउटा फिल हुन्छ होइन, कतिलाई त पछि हुने कुराहरू पनि थाहा हुन्छ। अब अहिले पहिले पहिले के भन्छ यहाँ, अहिले पनि त इन्टरनेटमा भन्छ नि बाबा बेङ्गाले यस्तो भविष्यवाणी गर्नुभएको थियो भनेर। हामी पनि त बाबा बेङ्गा जस्तो बन्न सक्छौँ, सुसुप्त शक्ति जागृत गर्न सक्छौँ होइन। अनि त्यसरी त्यो ब्रह्माण्डबाट त म्यासेज त आइहाल्छ नि, तर हामीले त्यो जागृत नगरेको हुनाले नआएको। अब बाबा बेङ्गाको कति गडसँग कनेक्सन थियो होला होइन। उसले आफूले त भविष्यवाणी गर्ने होइन नि, उसले आफ्नो आत्मा पुरै परमात्मामा होइन, अब कति मिलायो के गर्यो होइन, उसको अब हिस्ट्रीमा त्यो थाहा हुन्छ। तर त्यस्तो शक्तिहरू हामीमा छ के। जस्तो कि अब 2015 सालमा यो नेपालमा भुइँचालो आएको थियो नि, त्यो भुइँचालो आउनुभन्दा एक महिना अगाडि 2015 सालको त्यो भुइँचालोको ठ्याक्कै एक महिना अगाडि मैले सपनामा भ्यान देखेँ। यो भ्यान हुन्छ नि गाडी, अनि त्यहाँ के भन्यो भनेदेखि कसैले आवाज दियो, मान्छे पनि मैले देखिनँ आवाज दिने मान्छे। त्यसमा चाहिँ के भन्यो, यो भ्यानभरि लास छ, यसलाई चाहिँ घाटतिर लागिरह भन्यो के।
ए।
नेपाली भाषा बोल्यो, घाट भन्यो, यो विदेशमा होइन भनेर मलाई थाहा भयो त्यही बेला होइन। अनि यसो के अरे एउटा मान्छेले चाहिँ त्यो के अरे त्यो सपनामै त्यो भ्यान चाहिँ भ्यान सँगसँगै त्यो मान्छे हिँडिरहेको थियो, त्यो गाडी घाटतिर गइरहेको थियो, मैले हेरिरहेको थिएँ। मैले पनि यसरी हेरेर सायद म पनि हिँडिरहेको थिएँ क्यारे। अनि सपना टुटेपछि मलाई एकदम भयानक लाग्यो कि, किनभने कति सपनाहरू मेरो मिलिरहेको हुन्छ। अनि मैले भने भ्यानभरि लास रे होइन, घाटतिर गइरह रे, त्यो पनि नेपालमा रे होइन, के हुन लागेको त भनेर एकदमै डर लाग्यो। म एउटा भाउजूसँग मन्दिर पनि गएँ, मैले भाउजूलाई पनि भने, भाउजू मलाई एकदम भयानक सपना आयो, यसरी यसरी आयो, मन्दिर जान लाग्छु भाउजू जाने भनेर सोधेँ एउटा भाउजूलाई, हुन्छ भन्नुभयो, गएँ होइन। त्यसपछि त्यो सपना 2-4 दिन चाहिँ एकदम डर लाग्यो। अब घर गृहस्थीमा त्यही नै हो, यता गऱ्यो उता गऱ्यो, त्यो सपना पुरै बिर्सेँ मैले देखेको सपना नि, किनभने मन्दिर गएर आइहालेँ होइन, भगवान्लाई प्रेयर गरेँ भनेर मनमा भयो, बिर्सेँ। ठ्याक्कै एक महिनापछि त त्यो नेपालमा भयानक 2015 सालको 2015 को ठुलो भुइँचालोको जाँदाखेरि नि ठ्याक्कै झसङ्गै भयो त्यो सपना। त्यो सपना त आएको रहेछ नि त होइन, त्यो हुनुको लागि त्यो हो जस्तो लागेन। मैले त त्यसरी नै सोचेँ कि त्यो हुनको लागि मलाई त्यो एडभान्समा नि त्यो प्रकृतिबाट नि त्यो आएको रहेछ भन्यो। अनि मैले गरेको कर्म ठिक रहेछ नि त होइन, मैले मन्त्र जाप गरेको, पाठ पढेको, किनभने म कुनै न कुनै किसिमले मैले ब्रह्माण्डसँग मेरो कनेक्सन भएको रहेछ होइन। त्यो एक महिना पछाडि हुन लागेको कुराहरूलाई कुनै न कुनै किसिमले चाहिँ ब्रह्माण्डले चाहिँ मलाई प्रदान गरिबक्सियो। म एकदम खुसी पनि भएँ कि कति कति राम्रो चिज मैले गरेछु भनेर नि, अलिकति कनेक्सन हुनु पाएकोमा। यसरी श्री भगवान्ले चाहिँ त्यही भन्नुहुन्छ गीतामा, म चाहिँ प्रकृतिद्वारा काम गर्छु। अब त्यो मलाई सपना आएको भगवान्को कृपा थियो होइन, जसलाई पनि हुनसक्छ, तर शक्ति जागृत गर्नुपर्छ। अनि अर्को के क्वेसन छ?
क्वेसन भन्दा पनि मैले बुझेको चाहिँ
डिस्कसन के छ? हजुर
कर्मयोग किन गर्नुपर्छ भन्दाखेरि हामीले कर्मयोग गरेनौँ भने हाम्रो लाइफ सक्सेस हुँदैन।
हजुर हजुर हजुर
किनभने यो कुनै एउटा सङ्कल्प नभएको मान्छेको जीवनयापन गरेर सकिन्छ तर कुनै उद्देश्य पुरा हुँदैन, त्यस्तो हिसाबले डिस्क्राइब गरेको लाग्यो है।
हजुर हुँदैन है। हजुर
अनि कसरी गर्ने भन्दाखेरि चाहिँ आफ्नो मन र इन्द्रियहरू वशमा गर्ने।
हजुर हजुर हजुर
त्यो कसरी गर्ने भन्दाखेरि चाहिँ एउटा यो
हजुर
मेडिटेसनको पोस्चरहरू अनि भगवानलाई सम्झिने यो कुराहरू छ यसमा।
हजुर हजुर हो। बिहान अब कलेज स्टुडेन्टहरूलाई, अब यहाँ हजुरहरू स्टुडेन्ट को नाता भएकोले मैले स्टुडेन्टहरूलाई पनि सिकाउँछु।
हो।
बिहान अब एकैछिन भए पनि, जस्तै पढ्नलाई ढिलो भए पनि होइन, इक्जाम भए पनि 2 मिनट 5 मिनट भए पनि एकैछिन बसेर यहाँनिर यो आइब्रोको बिचको भागलाई चाहिँ यो आज्ञा चक्र भन्छ कि, यो हुन्छ नि भगवान् महादेवको पनि थर्ड आई भनेर भन्छ नि होइन।
हजुर। हजुर।
यो हाम्रो मनुष्यको थर्ड आई हुन्छ तर क्लोज्ड छ के, क्लोज छ होइन, सबैको थर्ड आई हुन्छ तर क्लोज छ। यस्तै यो अध्यात्ममा लागेर नि यो पनि अध्यात्ममा लाग्दा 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 आफै ओपन भएर जान्छ। तर अध्यात्ममा लाग्दाखेरि हामीले त्यस्तो निष्काम भावले गर्दै गएर हामीले त्यो पनि ओपन होस् भनेर इच्छा पनि मैले त त्यस्तो इच्छा पनि गरेको छैन यो पुराणहरू पढ्ने। अनि म चाहिँ अरू अरू पुराण पनि अब यो कुराहरू पढी बेला बेलामा पढ्दाखेरि झन् नयाँ झन् नयाँ लाग्छ होइन।
हजुर।
कसैलाई सिकाउँछु भन्दाखेरि यसो आफूले पनि हेऱ्यो झन् नयाँ झन् बढी थाहा भएको जस्तो हुन्छ। युट्युबमा पोस्ट गर्छु यसमा अलिकति केही पढेर भन्यो भने आफूलाई बढी थाहा भएको जस्तो हुन्छ होइन। कसैलाई कसैलाई हेल्प गर्ने भन्दा आफूलाई पनि हेल्प भइरहेको हुन्छ कि त्यो कुराहरूले। अनि मैले चाहिँ नि त्यही हो। अनि यो के अरे के भन्छ भजन गर्ने होइन, मन्त्र जाप गर्ने, एउटा बोल्न सक्ने मान्छेलाई नि सोध्छ नि मान्छेले होइन।
हो।
त्यो बोल्न सक्ने सबैले यो भित्रको ज्ञानको कुरा नि, यो जुन ब्रह्म ज्ञान भन्छ, यो आत्माको ज्ञान, बुद्धत्व घटित हुने ज्ञान, सबैलाई भित्रको कुराहरू फाटफाट भन्न पनि आउँदैन नि होइन। यदि मलाई आउँछ भने why not, मैले किन यो समाजमा अलिकति परिवर्तन ल्याएर नजाने, किनभने सधैँ त रहनु छैन मलाई पनि होइन। यहाँ उसमा यो केही न केही कन्ट्रिब्युसन दिनुपर्छ यसमा भनेर नि म चाहिँ पुरै ओपन छु। अर्को के के छ त्यसमा?
त मैले बुझेको त यही नै हो।
हजुर, एकदमै हो, हो।
किन कर्मयोग गर्नु पर्यो, कसरी गर्ने र यो गरेपछि के प्राप्त हुन्छ, यही नै हो।
अनि यसमा अहिले भनेको कुराहरूमा अलिअलि भए पनि छर्लङ्ग भयो नि होइन, कस्तो हाम्रो भित्रको कस्तो सुसुप्त शक्तिहरू रहेछ, थर्डाइ रहेछ तर खुल्या रहन्छ भनेर थाहा भयो नि होइन।
हो हो, एकदम हो। हो हो।
अनि यस्तै ध्यान गर्दा गर्दा नि मान्छेहरूले यहाँ अनि झन् झन् खानेकुराहरू पनि चोखो हुँदै गयो। सरल हृदयको जुन मान्छे हुन्छ नि, अब भाइहरू हेर्दाखेरि मलाई हेर्दै कति सरल हृदयको लाग्नु भएको छ क्या।
हजुर।
सरल हृदयको मान्छेलाई छिटो अध्यात्मले छुन्छ क्या, छिटो अध्यात्मको कुराहरू काम गर्छ। जबकि अब जुन एकदम फरक पर्सनालिटी हुन्छ नि, उहाँहरूलाई चाहिँ धेरै काम गर्नुपर्छ क्या अध्यात्ममा, धेरै मेहनत गर्नुपर्छ होइन। त्यसैले आफ्नो कस्तो लेभल हो र कति लाग्ने, जस्तो कि यो यसलाई यो व्यक्तिलाई चाहिँ यति अध्यात्मको यात्रा गर्दाखेरि यस्तो हुन्छ भन्ने केही हुँदैन, किनभने उसको एभ्रिडे थिङ्किङ के छ होइन, आफ्नो रुटिन के छ, पूर्वजन्मको कति आएको छ अध्यात्मको होइन, अनि त्यो सबैले प्रभाव पार्छ कि फेरि कन्टिन्युटी कति गर्छ होइन, के अरे यो खानेकुराहरू शुद्धतामा ध्यान कति राख्ने, साथीहरू कस्तो हुनुहुन्छ, के विषयमा मात्रै बढी बोल्ने होइन, सबैले प्रभाव पार्छ। अब मन्त्र जापैतिर लागेर भनौँ न, अब 10 वर्षसम्म खुब मन्त्र जाप गऱ्यो, खुब चोखो खायो होइन, अब कहिलेकाहीँ वाक्क लाएर त आ साथीसँग एक प्याक पिदिउँ भनेर वाइन पिदियो भने त्यो सबै मूलाधार चक्रमा जान्छ।
सबै जान्छ।
त्यो जुन हाम्रो भित्र 7वटा चक्र भन्छ नि, मूलाधार चक्र, स्वाधिष्ठान चक्र, मणिपुर चक्र, अनाहत चक्र, विशुद्धाख्यान चक्र, आज्ञा चक्र भन्छ नि। अब यो प्राण चेतनाको स्तर माथि माथि हुँदै गएपछि नि अब हार्ट चक्रमा आयो अथवा यो विशुद्धाख्यान चक्रमा आयो भने नि, अनि फेरि त्यस्तो त्यस्तो खानेकुरा खाइदिँदाखेरि स्वाट त्यो मूलाधार चक्रमा गएर बस्छ क्या। अनि मूलाधार चक्रमा जब हाम्रो चेतना हुन्छ नि, अनि त्यति बेला हामीलाई डर, त्रास, मृत्युको भय, नर्कको भय, ए यस्तो गरिरहेछौँ यत्तिकै बेलामा हाम्रो केही होइन, किनभने प्राण जाने त निश्चित हुँदैन नि। ठोकुवा कसले लोकले लेखाएको छ कि हामी 90 वर्ष भएर हामी मर्छौँ भनेर कसले लेखाएको छ, छैन नि। डर त मान्छेलाई हुन्छ नि भौतिक संसार भएकोले होइन, यो पूर्णताको संसार होइन, यो आध्यात्मिक संसार होइन, हामीलाई कुनै पनि बेला शरीर छुट्छ होइन। अहिले जेनजी आन्दोलनमा भाइहरूको शरीर होइन, भाइहरूले कति कम उमेरमा मतलब ज्यान गुमाउनु भयो, उहाँहरूले कहिले सोच्नु भएको थियो होला त्यस्तो हुन्छ भनेर, थिएन नि। तर अध्यात्मको यात्रा उहाँले जति गर्नुभएको छ नि त्यति बेलासम्म त्यही अध्यात्म नै साथमा गयो कि बाँकी त केही पनि गएन। त्यही भएकोले हामीले अध्यात्मको यात्रा गर्न नि कुर्नु हुँदैन होइन। हुनसक्छ के ठेकान मैले यसरी सिकाउँदै जाँदा होइन, सानसानै भर्खरकै स्कुलको भाइ बहिनीहरूमा पनि एउटा दिव्य जिज्ञासा जागेर यही जन्ममा नै ठुलो होइन ऋषिमुनि भइहाल्नुहुन्छ कि होइन। ऋषिमुनि हुनलाई जङ्गलमै गएर तपस्या गर्नुपर्छ भन्ने छैन नि।